जाँड रक्सी खानु, जुवा खेल्नु राम्रो हुँदै होइन, होइन?
हो।
तर अहिले यो चाहिँ के हो भने हामी रमाइलो गर्दै थियौँ, शनिबारको दिन थियौँ, जो पनि गर्छन्, यहाँ भन्ने कुरा मात्रै हो नि। अनि ठुला कर्मचारीहरू गर्दैनन् शनिबार, अनि गल्ती भयो न्यायालयकै कर्मचारी गर्छन्।
गर्छन् गर्छन् त्यो, तर गल्ती त भयो नि। गल्ती
म भन्छु मन्त्रीज्यूहरू पनि बस्नुहुन्छ, सांसदजीहरू खेल्नुहुन्छ, सिडिओ साहबहरू नै खेल्नुहुन्छ होला छुट्टीमा, किन खेल्नुहुन्न?
अँ
अब प्रुफ चाहियो भने कुनै न कुनै दिन कहीँबाट यो प्रुफ पनि ल्याइदिन सकिन्छ कि।
हो।
यो भनेको नर्मल कुरा हो। तर यहाँ वास्ता नपरेको कुरा चाहिँ के हो भने नेपाल सरकारले तास किन आयात गर्छ नेपालमा? आयात किन गर्नु? खेल्न नपाउने कुरा, प्रतिबन्धको कुरा हो भने किन नेपालमा ल्याएर नेपाली जनतालाई दलदलमा फसाउने? तासले गर्दा घरबार जान्छ, जुवाले गर्दा घरबार जान्छ, सट्टेबाजीले गर्दा मान्छेको घरबार बितेको छ।
हो।
हामी त सचेत नागरिक हौँ, बुझ्छौँ, घर छ, परिवार छ, छोराछोरी छौँ, कहिलेकाहीँ रमाइलो गर्छौँ, केही फरक पर्दैन। तर यही तास जुवाले के भएको छ मान्छेलाई हेर्नुहोस् त।
हो।
तास जुवा चाहिँ आयात गर्न मिल्ने, भन्सार लिली भित्र्याउन मिल्ने, त्यही चिज चाहिँ फेरि प्रयोगमा ल्याउन नपाउने भएदेखि किन भित्र्याउनु? लु भन्नुहोस् त, मलाई यसको जवाब दिनुहोस्।
हो हो, तपाईँले भनेको कुरा चाहिँ सही हो, तर अब यस्ता छन् नि त, अब तास जुवा अथवा रक्सी नै किन नहोस्, रक्सी पनि त विदेशबाट हामीले ल्याउँछौँ नि त, त्यसले मात्ने नै हो मान्छे, पैसा सकाउने नै हो, कतिको त ज्यान पनि जान्छ, तर किन खाने त?
हो हो हो, जान्छ,
चुरोट पनि त्यही हो होइन?
त्यस्तो होइन, फरक कुरा छ।
चुरोट, सुर्ती अथवा जाँड, रक्सी यी सबै कुरा यसो हेर्ने हो भने तास, तपाईँले ताससँग जोड्नुभयो नि त, यसलाई कि त प्रतिबन्धै लाउनु पर्यो कि त खेल्न दिनु पर्यो भन्ने तपाईँको कुरा आयो होइन?
तब हो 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 हो, तपाईँ हो कुरा सही हो। तर तपाईँले भनेको कुरामा के खण्डन गर्छु भने रक्सी चुरोट त खान त पाइयो नि त बाबा, खान पाइयो, आफूले हेल्थ हेरेर खाने होइन। अब म रक्सी खाँदा कतिसम्म खान्छु, मैले रक्सी खाँदा शरीरमा कति हानि हुन्छ, रक्सी खानु ठिक हो कि होइन, खान त पाइया छ कि छैन?
हो।
खान पाइया छ नि होइन कि पाइया छैन?
पाइहाल्छ।
पाइया छ। तर तास चाहिँ भित्राइसकेपछि छुनै नहुने चिज चाहिँ किन भित्रायो भन्ने कुरा हो। छुनै मिलेन यो तास, हेर्नुहोस् है, ए थोरै लिमिट त छैन त यसमा होइन। यो फलानु 10 रुपियाँको खेल्ने, 5 रुपियाँको खेल्ने, यतिसम्म चाहिँ खेल्न पाइन्छ यो तासले, लाख लाख चाहिँ खेल्न पाइँदैन, करोड चाहिँ खेल्न पाइँदैन भन्ने छैन नि। यो चाहिँ छुनै पाइएन, भित्र्याएको चाहिँ किन? ल यति चाहियो मलाई एन्सर, अरू केही पनि चाहिएन। तपाईँहरूको यो हाम्रो के मिडियाबाट यति चाहिँ मलाई सन्देश हाम्रो नेपाल सरकारसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। तास भित्राइयो किन यदि त्यो छुनै हुँदैन भने? अबदेखि किन भित्राउने त? के यो जानी जानी कारवाही गर्नलाई तँलाई तास पनि भित्राइदिएको छु, खेल्न पनि हुँदैन, तँलाई छुइस भने कारवाही गरिहाल्छु भनेर के जानी जानी आम नागरिकलाई फसाउन यस्तो गरेको हो कि होइन? छुन हुँदैन भने भित्राउनु किन? यति हो मेरो, अरू केही पनि छैन भनाइ।
अब अनलाइन मिडियामा चाहिँ जुवाडे भनेर ट्यागलाइन पनि आयो, त्यसमा तपाईँको केही आपत्ति छ कि होइन? अब जुवा खेलेकै हो, जुवाडे भन्ने भन्ने लाग्छ हजुरलाई?
यस्तो छ, अब जुवारे कस्तोलाई भन्ने कुरा आउँछ कि जडिया कस्तोलाई भन्ने। अब सबै ठुला ठुला मान्छे, मन्त्रीज्यूहरू, सांसदजीहरू, ठुला ठुला विशिष्ट व्यक्तित्वहरू के रक्सी खानुहुन्न? पार्टीमा महँगो महँगो खालको ड्रिङ्क्स गर्नुहुन्न र?
हो।
के उनीहरू जडिया हो त? मेरो भने उनीहरू जडिया हो भने म जुवारे हो होइन। उहाँले अब रमाइलोको लागि, रिल्याक्सको लागि यसो कहिलेकाहीँ लिएको हो भने हामी पनि यो रमाइलोको लागि खेलेको हो, हाम्रो कुनै पेसा पनि होइन, केही पनि होइन। यो जुवाडे सट्टेबाजी भन्न, यो तास छोकोलाई भन्न चाहिँ मिल्छ जस्तो लाग्दैन। जुवा भनेको खालमा बसेर लाखौँ लाख कौडा हान्नेलाई चाहिँ जुवा भन्छ।
अब पुरुषोत्तम सर यस्तो पनि छ कि अब तपाईँ कलाकार पनि हुनुहुन्छ नि त, पूर्व प्रहरी मात्रै होइन, तपाईँ एउटा कलाकार पनि हो।
हजुर हजुर हो हजुर
कलाकार भनेको समाजको ऐना पनि हो। कलाकारले नै अब जुवा तासमा यसरी पक्राउ पर्दाखेरि त समाजमा सन्देश चाहिँ अलिकति नेगेटिभ त गयो, किन भन्दा कलाकार हो तपाईँ, कलाकारले त नखेलौँ है अथवा आइडल हो नि त कलाकार त, कलाकारले त अझ सजग गराउने हो, सचेत गराउने हो होइन र?
हजुर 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 हो।
के भन्नुहुन्छ यसमा चाहिँ?
यसको यस्तो छ, कलाकार पनि त मान्छे हो, कलाकार पनि जनता हो होइन। कलाकारलाई पनि त खान मन लाग्छ, खेल्न मन लाग्छ, घुम्न मन लाग्छ, हिँड्न मन लाग्छ। तर के छ, हामी पनि त अहिले यो जुन किसिमको घटना भएको छ, यो के म खालमा जुवा खालमा गएर पक्राउ परिएको त होइन नि। हामी फ्यामिली एउटा मन्त्रीज्यू, अध्यक्षज्यू, मेयरज्यूहरू बसेर रमाइलोको लागि यसो यसो कहिलेकाहीँ भनेको त घर परिवारमा पनि खेलिन्छ नि त। यसलाई अब यस्तो हाइलाइट बनाइयो कि जुवाडे पक्राउ, मन्त्रीज्यू लगायत फलानु सक्किगोनीको कलाकार पक्राउ जुन भनियो नि, यसमा नेपाल सङ्घ सरकारको गम्भीर त्रुटि छ। तास किन भित्राइयो ल? तास नभित्राएको भए यो घटना घट्छ? किन भित्राइयो त तास चाहिँ? ल के को लागि तास भित्राइँदैछ नेपालमा? पटक पटक दिनदिनै लगभग लगभग महिनामा लगभग लगभग 50 करोडको तास भित्रिन्छ नेपालमा लगभग, मलाई आँकडा पनि थाहा छ ल, मैले अस्ति पढेको थिएँ। किन भित्राइँदैछ त तास? ल यही जनतालाई दुःख दिन, जनतालाई हिरासतमा हाल्न, जनताको पैसा चाहिँ जफत गरेर नेपाल सरकारले उपयोग गर्न, यसैको लागि तास भित्राएको हो। खेल्न नपाइने भए भित्राउनु चाहिँ किन त? यति हो मेरो शब्द, अरू केही पनि छैन।
अब कतिपयको यो घटनाक्रम चाहिँ कस्तो हुन्छ त, करोडौँ अरबौँ भ्रष्टाचार गरेकाहरूलाई हतकडी लगाइँदैन।
हजुर,
अस्तिको घटनामा तपाईँहरूलाई के हतकडी लगाएको थियो कि के थियो?
हतकडी लगाएको त थिएन, लगाएन।
हतकडी चाहिँ लगाएन, कसैलाई पनि लगाएन। अनि सांसदज्यूको भनाइ चाहिँ के हो त? उहाँ बहालवाला सांसद, पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, उहाँको भनाइ चाहिँ के थियो खास?
हजुर, उहाँको भनाइ किनभने हामी सँगै बसेको हुनाले मैले राम्रो बुझ्ने पनि मौका पाएँ। एकदम असल मान्छे हुनुहुँदो रहेछ। मैले जति उहाँलाई चिनेको थिएँ त्योभन्दा बढी चिन्ने मौका पाएँ। उहाँलाई त उहाँले चाहनु भएको भए होइन, उहाँलाई उहाँ पक्राउ पनि पर्नुहुन्न थियो होइन। उहाँले के भन्नुभयो भने हामी सँगै छौँ, सँगै थियौँ, खेलेकै हो, रमाइलो गरेको हो, नियतवश हामी जुवा खेलेकै होइन, रमाइलो गरेको हो। अब छोडिदिने भए हामी रमाइलो गरेको हौँ, सबैलाई छोडिदिनुहोस्, होइन भने म उहाँहरूसँगै बस्छु, उहाँहरूसँगै जान्छु भन्नु। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँले जुन शब्द प्रयोग गर्नुभएको छ नि, धेरै धन्यवाद छ उहाँलाई।
अनि उहाँलाई छुट्टै सुविधा, तपाईँहरूलाई छुट्टै, त्यस्तो त भएन फेरि।
भएन भएन, हामी सँगै गफ गर्दै बस्दै हामी उहाँले सुविधा लिन चाहनुभएको भए उहाँले प्रशस्तै सुविधा लिनुहुन्थ्यो, भिन्दै बस्नुहुन्थ्यो, भिन्दै खानुहुन्थ्यो, उहाँलाई छोडी पनि दिनुहुन्थ्यो। उहाँले रिक्वेस्ट गर्नु पनि भयो होइन, ए उहाँले जान सक्नुहुन्छ पनि भन्नुभयो, तर उहाँले म टिमसँगै बस्छु, प्लिज एकपल्ट गल्ती गरेकै हो, हामीलाई छोडिदिनुहोस्, हामीले त्यस्तो ठुलो गल्ती पनि गरे होइन, रमाइलो गर्दा यस्तो भयो, घटना भयो, जे भयो, कानुनी आधारमा त हामी तल पऱ्यौँ होइन, ठिक छ भनेर रिक्वेस्ट गर्दा अनि उहाँले म यो टिमसँगै बस्छु भन्नुभयो। त्यति चाहिँ हो।
ए, यो घटनाबाट हजुरले के पाठ सिक्नुभयो त?
पाठ के सिक्यो भने अब मेरो लागि चाहिँ मैले के पाठ सिकेँ भने म त यस्तो खेल्ने मान्छे नै होइन पहिलो कुरो होइन। अब दोस्रो कुरो बाहिर गएर होइन परिवारमा पनि तास खेल्न चाहिँ नहुने रहेछ भन्ने चाहिँ सिक्यो। तर म लास्ट टाइममा गएर त्यही नेपाल सरकारलाई नै खोज्छु, तास हामी खेल्दै खेल्दैनौँ नि, तास नभित्राएसम्म। तास चाहिँ किन भित्राउँछ सरकारले? तास चाहिँ भित्राउने खेल चाहिँ नभने के त्यो हेर्नको लागि भित्राएको हो र छुनै नहुने भए तास छुयो कारवाही हुने, अनि भित्राएको किन? मेरो पटक पटक प्रश्न यही छ।
अब हजुर अहिले कलाकारितामा सक्रिय हुनुहुन्छ, आफ्नो व्यवसायमा पनि सक्रिय हुनुहुन्छ, प्रहरीमा पनि सेवा दिनुभयो तपाईँले, होइन?
दिएँ मैले 20 वर्ष 7 महिना दिएँ।
20 वर्ष भनेको आफैमा एउटा लामो समय पनि हो।
हजुर हो।
प्रहरी बन्न चाहिँ किन मन लाग्यो हजुरलाई? के देखेर, कोबाट इन्सपायर भएर प्रहरी बन्नु भयो?
ए प्रहरी चाहिँ यस्तो छ, अब म कलेज पढ्दाखेरि चाहिँ हामी विद्यार्थी आन्दोलनमा यताउति घुमिँदा पनि एकदम कालो चस्मा लाएको छ है, फुली झलल्ल लाएर आछन् है, अनि आदेश दिएको छ यसलाई पकड, यसलाई गर, यसलाई थुन भन्यो। साला पुलिसको हाकिम बन्दा त सानै भिन्दै हुँदो रहेछ, रमाइलो पनि हुने रहेछ, जसले सलोट हानिरहेछ, हस् सर हस् सर भनिरहेछ, पुलिस अफिसर हुन पाए त रमाइलै हुने रहेछ भनेर त्यहाँबाट चाहिँ मलाई कहाँबाट भित्रभित्र निजामतीमा भन्दा पुलिसमै जागिर खाउँ भन्ने लागेर खाएँ। अब पछि चाहिँ के भयो भने म अब प्रहरी सहायक निरीक्षकबाट आए पनि त्यसलाई पनि जुनियर अफिसर भन्छ, प्रहरी सहायक निरीक्षक असै र सहीलाई। अब जुनियर अफिसर भने पनि हामी त अफिसरै हो नि त, त्यही आएको हिसाबले पछि पनि भित्र चाहिँ सानै हुँदो रहेछ। जति उच्च ओहदामा गयो त्यति तल्लो दर्जाबाट हामीले के गर्ने भने अब आदर सत्कार बढी पाउने नै हुँदो रहेछ भित्र गएर पनि। त्यो दिनको आन्दोलन कलेज पढ्दाको चकझक देखेर मलाई पुलिस बन्न मन लागेको हो र पछि म पुलिस पनि बनेँ, राम्रै पनि भयो। तर म जति प्रहरी फोर्समा बसेँ तर भनिन्छ प्रहरीमा आर्मीमा ए तलकोलाई पेल्ने, एकदम हेप्ने, तल्लो दर्जालाई मान्छे नगन्ने भन्छन् नि, हो पनि, अहिले पनि छ पनि होइन।
हजुर। हजुर।
तर म यस्तो प्रहरी अफिसर हुँ, पुरुषोत्तम आचार्य सरसँग भए म जहाँ पनि जान सक्छु, म जहाँ पनि जान्छु, सरसँगै म जान्छु भन्ने चाहिँ। र अहिलेसम्म जति मसँग बस्नुभएको प्रहरी कर्मचारीहरू हुनुहुन्छ मलाई भेट्दा पनि बहुतै इज्जत गर्नुहुन्छ। म त्यति माया गर्थेँ क्या, कहीँबाट यसो कहिलेकाहीँ रमाइलो गर्नु पऱ्यो, खानु पऱ्यो भने पनि हामी मेसमै ल्याएर पकाएर सँगै उहाँहरूसँगै बसेर यसै गरी नै खान्थेँ। म कहिले पनि म अफिसर हुँ, म हाकुम हुँ, यो चौकीको इन्चार्ज हुँ भनेर कहिल्यै भिन्दै बसिनँ, खाइनँ। सँगै बस्ने, सँगै पकाउने, सँगै खाने मान्छे हो म। म जति कडा छु हाम्रो सक्किगोनीमा रोलमा, म त्यति नै नरम छु वास्तविक जीवनमा।
हजुर।
मलाई जसले भेट्नुहुन्छ यो कुरा जसले पनि गर्नुहुन्छ र जसले भेटे पनि यही नै पाउनुहुन्छ।
हजुर।